BNP Media for unlimited entertainment and news.
शेरबहादुरजी किन कुद्या हो हेलिकप्टर लिएर, म छक्क परेको छु। कहिले पश्चिमतिर देख्छु, कहिले पूर्वतिर देख्छु, किन कुद्या हो, अचम्म लाग्छ। उहाँले कहीँ गएर केही पनि नेपाली कङ्ग्रेसको नीति यो हो, नेपाली काङ्ग्रेसको यो हो, यो नीति हो, यो गर्छ, हामी यसो गर्छौँ भन्ने कहीँ पनि भन्नुभएको छैन। उहाँले यो वामपन्थी गठबन्धनले जित्यो भने तानाशाही आउँछ, ल जय नेपाल भनेर फत्ताइयो। कहीँ गयो वामपन्थी गठबन्धनले जित्यो भने तानाशाही आउँछ भने जय नेपाल भने। त्यही कुरो त एक ठाउँ भने सिद्धियो नि त। पश्चिम पनि पुग्नु भएको छ, पूर्व पनि पुग्नु भएको छ, पहाडतिर पनि जानुभएको छ, तराईतिर। हिजो झापा मेरो निर्वाचन क्षेत्रमा पनि जानुभएको छ, म गएको छैन, उहाँ पुग्नु भएको छ। मेरै निर्वाचन क्षेत्रमा म पुग्नु भएको छैन, उहाँ चाहिँ पुग्नु भएको छ। किन जानुभएको? खै उहाँको खुसीको कुरा हो, फुर्सद होला। तर उहाँसँग जब केही भन्ने कुरा छैन, कङ्ग्रेससँग कुनै नीति छैन, कुनै योजना छैन, यो निर्वाचनभन्दा पछि के गर्छ कङ्ग्रेसले त्यो कुरा भन्ने कुरा छैन भने फेरि दौडिया किन म बुझिरहेको छैन। आत्तिनेहरू आत्तिन्छन्, तर अब वामपन्थी सरकार देशमा बन्यो भने, अब कम्युनिस्ट सरकार बन्यो बन्यो, बन्छ बन्छ, आयो आयो त्यो त, र देश अगाडि बढ्यो बढ्यो। म साथीहरूलाई भन्न चाहन्छु, कतिपय नेपाली कङ्ग्रेसका मित्रहरूलाई, नेपाली कङ्ग्रेसका साथीहरूलाई, नेपाली कङ्ग्रेसलाई भन्दा अलिकति कता चस्सा बिजाए जस्तो हुन्छ होला, त्यस्तो नमान्न म आग्रह गर्न चाहन्छु। अस्ति पनि मैले एक ठाउँमा बोल्दा भने, 93 97 सालमा गिरफ्तार भएर जेल बसेर 91 सालमा 2001 सालमा भद्रगोल जेल फोडेर काङ्ग्रेस रचना गर्ने गणेशमान सिंह अन्तिम अवस्थामा आएर अब यो काङ्ग्रेस रहेन, हामीले बनाएको काङ्ग्रेस रहेन, काङ्ग्रेस खतम भयो, मैले छोडिदिएँ भनेर उहाँ काङ्ग्रेस छोड्नुभयो। तपाईँ गणेशमान भन्दा बढ्ता काङ्ग्रेस त होइन होला, तपाईँ गणेशमान भन्दा पुरानो काङ्ग्रेस त होइन होला, गणेशमानले भन्दा बढ्ता योगदान गरेका काङ्ग्रेस त होइन होला, गणेशमानले जिन्दगीभरिका अनुभव लिएर काङ्ग्रेस परित्याग गरे भनेर आँसु खसाएर भन्नुभयो, काङ्ग्रेस सिद्धियो, मैले छोडिदिएँ। उहाँभन्दा ठुलो त तपाईँ होइन होला। गणेशमानले छोड्नुभयो, यत्तिकै छोड्या होइन होला। आज गणेशमान सिंह बाँच्नु भएको भए गणेशमान सिंहले यहाँ एमाले प्रवेश गर्नुहुन्थ्यो। साथीहरू, गणेशमान सिंहले भन्नुहुन्थ्यो तपाईँहरूतिर हात उठाएर, एमाले प्रवेश गरे यसैले पार लाउँछ। गणेशमानले भन्नुहुन्थ्यो, उहाँ रहनु भएन। अब त्यो काङ्ग्रेस छैन। नेपाली कङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ लोकतन्त्र चाहनुहुन्छ, लोकतन्त्र चाहनुहुन्छ भने वाम गठबन्धनले दिन्छ, एमाले दिन्छ, कता काङ्ग्रेसतिर फर्केर हात पसार्नु अझ लोकतन्त्र छैन त्यहाँ। लोकतन्त्र कङ्ग्रेससँग नभएकाले के दिन्छ? छैन। तपाईँ विकास चाहनुहुन्छ, विकास कङ्ग्रेसको दिमागमै छैन। आजको कङ्ग्रेससँग विकास छँदै छैन त के खोज्नुहुन्छ? हामी दिन्छौँ, तपाईँहरूले चाहेका कुरा हामी दिन्छौँ, लोकतन्त्र हामी दिन्छौँ। र म भन्न चाहन्छु, भोट दिनु भएन भने पनि यस देशको सुरक्षा, यस देशका सन्ततिको सुरक्षा, तिनको भलाइका लागि हामी काम गर्छौँ। तपाईँले भोट नदिए पनि तपाईँको सन्ततिका लागि काम गर्छौँ हामी, तपाईँले भोट नदिए पनि। दिनुहुन्न भने त के हो? तर मेरो आग्रह छ, यस देशका लागि, तपाईँ हाम्रो सन्तानका लागि, सन्ततिका लागि, तिनको भविष्यका लागि समयले बेग्लै कुरा माग्यो। अब देशभक्त, लोकतान्त्रिक, जनपक्षीय, प्रगतिशील गठबन्धन अगाडि बढोस् भन्ने देशले चाह्यो। त्यसकारण यस अभियानलाई अगाडि बढाउँ।
यही म दाजुभाइ दिदीबहिनीहरूलाई, सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा उम्मेदवारहरूको सम्बन्धमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। 1 नम्बर क्षेत्रका उम्मेदवारहरू नवराज सिलवाल प्रतिनिधि सभामा लगायतका, 2 नम्बरमा कृष्णलाल महर्जन मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। माधव पौडेल, ज्ञानेन्द्र शाक्य जस्ता लामो इतिहास बोकेका साथीहरू मैले केही भन्नु पर्ला जस्तो लाग्दैन, यहाँहरूलाई थाहा छ। क्षेत्र नम्बर 3 मा पम्फा भूषाल, केही केही नामहरू बिर्सिन्छु, राजकाजी महर्जन त्यस्तै लाग्छ, राजकाजी महर्जन, जीवन खड्का लगायतका साथीहरूको सम्बन्धमा मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन, साथीहरूले जान्नुहुन्छ। उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न, तपाईँहरूले गर्न नहुने ठानेका कामहरू गर्नुहुन्न, उहाँहरूले गतिछाडा काम गर्नुहुन्न। अरू पार्टीका उम्मेद्वार प्रतिनिधिहरू जितेर गएपछि जे गर्छन् त्यस्तो होइन। उहाँहरू देश विकासको लागि, तपाईँहरूका समस्या समाधानका लागि काम गर्नुहुन्छ, विकासको योजना ल्याउनुहुन्छ। बजेटका लागि चिन्ता नगर्नुहोस्, म छु माथि, तपाईँहरू ढुक्कले आउनु। बजेट छैन भन्ने केही समस्या छैन, बजेट हुन्छ, विकासका लागि बजेट कम हुँदैन। साथीहरू ढुक्कले अगाडि बढ्नुहोस्। म हाम्रा साथीहरूलाई, उम्मेद्वार साथीहरूलाई शुभकामना भन्न चाहन्छु, अत्यधिक मतले विजयी हुनुहोस्। यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अत्यधिक मतले उहाँहरूलाई विजयी गराउनुहोस्। यस देशमा एउटा सुदृढ, देशभक्त, स्वाभिमानी, प्रगतिमुखी लोकतान्त्रिक सरकार बनाऊ, जसले सुशासन दिन सकोस्, जसले प्रगति दिन सकोस्, त्यस्तो शासन बनाउन मतदान गरौँ। यही आग्रहका साथ म यहाँ आफ्नो भनाइ पनि टुङ्ग्याउँछु। यहाँहरूमा धेरै धेरै शुभकामना र यहाँहरूसँग बिदा पनि हुन्छु। अर्को कार्यक्रममा जानु छ। धन्यवाद।